दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदको रोस्ट्रममा उभिएर नेपाली काङ्ग्रेसलाई खबरदारी गर्दै भन्नुभयो, मर्निङ सोज the day. नयाँ समीकरणसँगै गठन भएको मन्त्री परिषदले रचनात्मक काम गरेर देखाउनेछ, सकारात्मक काम गरेर देखाउनेछ। यदि काम गर्न सकिएन भने यो समीकरणको पनि कुनै अर्थ रहने छैन। मेरो प्रधानमन्त्री पद सुरक्षित थियो नेपाली काङ्ग्रेससँगको गठबन्धनमा। त्यो सुरक्षित प्रधानमन्त्री पदलाई जोखिममा हालेर मैले नयाँ समीकरणको निम्ति किन प्रयास गरेँ होला? यो प्रश्न मैले मसँग गरिरहेको छु, तर यो प्रश्नको उत्तर तपाईहरूसँग छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रष्ट शब्दमा भन्नुभएको, डमी प्रधानमन्त्रीको रूपमा बसिरहने वा क्रियाशील प्रधानमन्त्रीको रूपमा अगाडि बढ्ने। क्रियाशील प्रधानमन्त्रीको रूपमा अगाडि बढ्न सकिँदैन भने बरु प्रधानमन्त्री नबने के हुन्छ? यो खालको अभिव्यक्ति प्रधानमन्त्री पुष्पकमल दाहालको रहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट्न आज बिहान गृहमन्त्री रबि लामिछाने बालुवाटार पस्नुभयो। उहाँले सुन तस्करी सम्बन्धमा जो छानबिन समिति अथवा छानबिन आयोग गठन गरिएको थियो, उच्च अदालतका माननीय न्यायाधीश दिल्ली प्रसाद आचार्यको संयोजकत्वमा, त्यो आयोगले गृहमन्त्रीलाई हिजो प्रतिवेदन बुझाएको थियो। त्यो प्रतिवेदनमा 68 जनालाई सुन तस्करीमा छानबिन गर्नुपर्ने र कारबाही अगाडि बढाउनु पर्ने सुझाव दिएको कुरा सामान्य रूपमा चर्चामा आएको छ। गृहमन्त्री रबि लामिछानेले आफूले प्राप्त गरेको त्यो प्रतिवेदन अब के गर्ने त? अनुभवीहरूसँग राय लिएरै अगाडि बढ्दा परिपक्व कारबाही हुन्छ भन्ने सुझबुझपूर्ण ढङ्गले गृहमन्त्री रबि लामिछानेले एका बिहानै आज बालुवाटारमा पुगेर प्रधानमन्त्रीलाई त्यो प्रतिवेदन बुझाउनु भयो। त्यो प्रतिवेदन प्रधानमन्त्रीले बुझ्दै गर्दा गृहमन्त्रीलाई दिएको राय अथवा सुझाव अथवा कार्यादेश भनौँ ओजपूर्ण छ, जुन आदेशबाट स्वयं गृहमन्त्री पनि हौसिएको अवस्था छ। प्रधानमन्त्री पुष्पकमल दाहालले कसैको पनि अनुहार नहेरेर अगाडि बढ्नुहोस्, जुन सुकै पार्टीको होस्, गलत काममा संलग्न छन् भने अहिलेको सरकारको काम जनतालाई सुशासनको प्रत्याभूति दिलाउने हो। सुशासनका निम्ति जो सुकै पनि दण्डित हुनुपर्ने काम गरेका छ भने उसप्रति कुनै सहानुभूति राख्नुपर्ने आवश्यकता छैन। यति ढाडस गृहमन्त्री रबि लामिछानेले प्रधानमन्त्रीबाट पाएपछि गृहमन्त्री लामिछाने हौसिँदै बालुवाटारबाट बाहिर निस्किएका छन्। बाहिर निस्किएपछि अब उनले के गर्ने हुन्? धेरै धेरै भिआइपी भइसकेका व्यक्तिहरू, राज्यको तर्फबाट भुपुको भत्ता समेत खाने हैसियतमा पुगेका व्यक्तिहरू समेत डामिने अवस्था छ। गृहमन्त्री रबि लामिछानेले खुट्टा नकमाएर कारबाही प्रक्रियालाई अगाडि बढाउन सके भने धेरै भिआइपीहरु जेलको हावा खान पुग्ने निश्चित छ। यो आवश्यक पनि छ। भिआइपीको कुर्सीमा बस्ने राजनीतिक व्यक्तिको अरन खटनमा अथवा राजनीतिक व्यक्तित्वको दबावमा उच्च पदासीन प्रहरी सेवामा कार्यरत व्यक्तिहरू अथवा निजामती क्षेत्रमा कार्यरत व्यक्तिहरूले राजनीतिक व्यक्तिहरूको स्वार्थको निम्ति काम गर्ने र शुभलाभ प्राप्त गर्ने परम्परा अब हट्नुपर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन जो गृहमन्त्री रबि लामिछानेलाई भएको छ, त्यो निर्देशनले गरेको सङ्केत, दिएको सन्देश यही हो। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र उनका छोराहरू सुन तस्करीको सवालमा बुझ्नुपर्ने पात्रको रूपमा सिफारिस भएका छन्। पूर्व सभामुख कृष्णबहादुर महरा र उनका छोरा बुझ्नुपर्ने र कारबाहीको दायरामा तानिनुपर्ने पात्रको रूपमा आयोगले आफ्नो प्रतिवेदनमा सिफारिस गरेको छ। नेपाल प्रहरीका पूर्व महानिरीक्षक सर्वेन्द्र खनाल, अहिले नेकपा एमालेका केन्द्रीय सदस्य समेत रहेका र विगत उपचुनावमा तनहुँबाट स्वर्णिम वाग्लेसँग प्रतिस्पर्धा गर्न पुगेका अवसर प्राप्त गरेका व्यक्ति पनि यो छानबिनको दायरामा तानिएका छन्। यति मात्र होइन, यी छानबिनको दायरामा तानिनुपर्ने व्यक्तिहरूलाई किन उन्मुक्ति दियौ? आयोगले प्रश्न उठाएको छ सीआईबीको प्रमुखलाई। सीआईबीका प्रमुख समेत यो छानबिनको दायरामा किरण बज्राचार्य छानबिन आयोगको प्रतिवेदनले सुझाव दिएको छ। अवस्था अत्यन्त जटिल बन्ने देखिन्छ। गृहमन्त्री रवि लामिछानेले केही गर्छु, केही गर्नेछु, गर्ने मेरो चाहना छ, यो देशमा केही न केही परिवर्तन मैले ल्याउन चाहेको छु, व्यवस्था होइन अवस्थामा सुधार ल्याउन जरुरी छ, अवस्थामा परिवर्तन ल्याउन जरुरी छ भनेर गृहमन्त्री रवि लामिछानेले एक पटक होइन दर्जनौं पटक दोहोर्याउँदै भाषण दिँदै आएको हामी सबैले सुनेका छौँ। अवसर यही हो, दोस्रो पटक गृहमन्त्री बनेको अवस्था छ। आफूमाथि पनि केही आरोपहरू लागिरहेका छन्, ती आरोपहरूको पनि खण्डन गर्नको निम्ति आफूसँग जोडिएको आरोप र आफूसँगै जोडिएको आरोपित व्यक्ति जीबी राईलाई कानुनको कठघरामा ल्याउने पनि गृहमन्त्री रवि लामिछानेसँग महत्त्वपूर्ण जिम्मेवारी छ। त्यो जिम्मेवारीलाई समेत निर्वाह गर्दै अरूलाई पनि जो दण्ड भोग्न पर्ने काम गरेका छन् उनीहरूलाई दण्ड दिन पटक्कै हिचकिचाउँदो हुँदैन। दण्डित गर्नुपर्ने व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याउनु पर्नेलाई छानबिनको दायरामा नल्याएर शुभलाभ प्राप्त गरेर यदि उन्मुक्ति दिने काम गरिएको छ भने छानबिन गर्ने अधिकृतहरू, छानबिन गर्ने सीआईबीका प्रमुखहरू समेत दण्डित गर्ने एउटा परम्परा बसालियो भने भोलिका दिनहरूमा यस्ता कुकृत्यहरू दोहोरिने छैनन्। मैले धेरै पटक भनेको थिएँ, ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई बयान किन नगराएको? तपाईँहरू आफै गएर बयान गर्नुहोस्। मैले यी दुवैजना पूर्व प्रधानमन्त्रीहरूलाई सुझाव पनि दिएको थिएँ, सीआईबीमा जानुहोस्, बयान गर्नुहोस्। मैले कृष्णबहादुर महरालाई पनि सुझाव दिएको थिएँ, एक पटक होइन धेरै पटक सुझाव दिएको थिएँ। तपाईँ विवादमा आइरहनु भएको छ, यो विवादमा आउँदै गर्दा आफ्नो लागि क्लिन चिट प्राप्त गर्न पनि सीआईबीमा आफै उपस्थित भएर मबाट केही बुझ्नुपर्ने छ भने बुझ्नुहोस्, के सोधपुछ गर्नुपर्ने छ भने सोधपुछ गर्नुहोस् भनेर तपाईँ आफै उपस्थित हुँदा राम्रो होला र छोरा राहुललाई पनि पुर्याउँदा राम्रो होला। तर उहाँले पनि सुन्नु भएन र दुईजना पूर्व प्रधानमन्त्रीहरूले पनि मेरो सुझावलाई सुन्नु भएन। बरु दुईजना पूर्व प्रधानमन्त्रीहरूले सीआईबीलाई आफ्नै घरमा बोलाएर बयान दिएको जस्तो गरेर एउटा लिखितम गरेर पठाउनु भयो। लाग्छ राजदरबारका प्रतिनिधिहरू, राजपरिवारका सदस्यहरूलाई त्यो बेलाका तारानाथ राणाभाटको अध्यक्षतामा बनेको दरबार काण्डको छानबिन आयोगको हैसियतले गएका बेलामा सरकार कहाँ गइबक्सेको थियो, सरकार कहाँ सुकला गरिबक्सेको थियो, सरकारले के के देखिबक्स्यो भन्ने खालका जो शोधनीहरू भएका थिए, त्यही प्रवृत्तिको शोधनी अहिलेको यो गणतान्त्रिक लोकतन्त्रमा सीआईबी प्रमुख समेतको टोली पुगेर पूर्व प्रधानमन्त्री द्वयहरूलाई के सोधपुछ भयो होला, किन मुद्दा चलाइएन होला? नीतिगत निर्णयकर्ताहरूको कारणले गर्दा ललिता निवास जग्गा प्रकरण यो अवस्थामा आइपुग्यो भन्ने कुरा बच्चाले पनि बुझिसकेको कुरा हो। सीआईबीले किन बुझ्न सकेन? अहिले यो 68 जनालाई कारबाही गर्ने भनेर जो प्रतिवेदन दिएको छ, सुन तस्करी सम्बन्धी आयोगले दिएको प्रतिवेदन, यस्तै खालको प्रतिवेदन यदि ललिता निवास जग्गा प्रकरणमा गठन गर्ने हो भने मलाई लाग्दछ ठुलो सङ्ख्यामा उन्मुक्ति पाएका व्यक्तिहरू छानबिनको दायरामा तानिनेछन्, पूर्व प्रधानमन्त्री दुईजना समेत। नीतिगत निर्णयकै कारणबाट भ्रष्टाचारको मुहान खोलिएको छ। त्यहाँ मिनबहादुर गुरुङ दोषी, नीतिगत निर्णय गर्नेहरू किन निर्दोष? सर्वोच्च अदालतले समेत आदेश गरिसकेको अवस्था हो। प्रधानमन्त्री दुईजनालाई अथवा नीतिगत निर्णयकर्ताहरूलाई यो विषयमा किन नबुझेको, बुझ भनेर आदेश पनि गरेको थियो। तर बुझ भनेको आदेशलाई, सर्वोच्च अदालतको आदेशलाई समेत अवज्ञा गरेर अगाडि बढ्ने काम भयो। यसले गर्दा छानबिन गर्ने निकाय नै राजनीतिक व्यक्तित्वहरूको दबावमा, प्रभावमा परिरहेको अवस्था देखिन्छ। किन होला, किन होला भन्ने कुराको जवाब स्पष्ट छ। किनभने प्रमोसन रोकिन सक्छ, किनभने दुर्गममा सरुवा हुन सक्छ, किनभने पुरस्कृत हुन सकिँदैन, किनभने नेताहरूको वक्र दृष्टिमा परिन्छ। त्यसकारण नेताजीहरूले जे भन्नुहुन्छ त्यो गर्नै पर्छ भन्ने मानसिकतामा प्रहरी कर्मचारीहरू समेत परिरहेको अवस्था छ। यो अवस्थाबाट अनुसन्धान गर्ने निकायलाई पनि स्वतन्त्र छोड्नको निम्ति, उन्मुक्ति दिनको निम्ति मात्र होइन, हौसला बढाउनको निम्ति पनि प्रधानमन्त्री पुष्पकमल दाहालले गृहमन्त्री रबि लामिछानेलाई दिएको आदेश र उनले गृहमन्त्री लामिछाने पनि जुन आदेशबाट हौसिएको अवस्थाले सङ्केत गरेको छ, अब देशमा केही हुनेवाला छ, यदि भएन भने देश अत्यन्त निराशाजनक अवस्थामा छ। जनतामा निराशा विस्फोटक बन्दै गइरहेको छ। यो विस्फोटक बन्दै गएको निराशाले सडक तताइरहेको छ, देखिएको छ। पूर्व राजा सडकमा जाँदाखेरि राजा आऊ देश बचाऊ भनेर लामबन्दी भइरहेको छ। किन भइरहेको छ यो? राजनीतिक दलका नेताहरूले सुशासनको प्रत्याभूति जनतामा दिलाउन नसकेको कारणले गर्दा, राजनीतिक दलका नेताहरूले कुकर्म गरिरहेको कारणले गर्दा, राजनीतिक दलका नेताहरूले सुशासन दिन नसकेको कारणले गर्दा जनता असन्तुष्ट भइरहेका छन्। जनतामा विस्फोटन भइरहेको छ। यो विस्फोटन सङ्ग्रह भइरहेको छ। एकैपटक विस्फोटन भयो भने कुनै पनि मै हुँ भन्ने राजनीतिक नेतालाई, जो लोकप्रिय छु भनेर घमण्ड गर्ने राजनीतिक नेतालाई पनि त्यो जनताबाट हुने विस्फोटले बगाइदिनेछ। कसैलाई पनि बाँकी राख्ने अवस्था रहने छैन। त्यसकारण राजनीतिक दलका नेताहरूले गर्ने अवसर प्राप्त भएको छ। प्रधानमन्त्री पनि 10 वर्षसम्म जनयुद्ध लडेर, जनयुद्धको कमान्डिङ गरेर सत्ताको बागडोर सम्हाल्न आइपुगेका व्यक्ति भएका र हिजो नेपाली काङ्ग्रेससँगको गठबन्धनमा काम गर्न पाइएन, सुशासन दिन सकिएन, राम्रो काम गर्न सकिएन, त्यसकारण यो घेराबन्दीमा बस्नुभन्दा नयाँ समीकरणबाट अगाडि बढ्छु, काम गर्ने हुटुटी देखाएर उहाँले केही गरेरै देखाउँछु भन्ने सोचका आधारमा समीकरण परिवर्तन गरेर अगाडि बढ्न खोज्नुभएको अवस्था देखिन्छ। यो अवस्थाले सङ्केत गरिरहेको छ, आशा गर्ने ठाउँ पलाएको छ, आम जनतामा ठुलो आशा देखिएको छ। यो आशालाई निराशामा परिणत हुन नदिने गरिकन गृह मन्त्रालय, प्रधानमन्त्री लगायत जति पनि राजनीतिक दलका सहभागिता छ अहिले सरकार सञ्चालनमा, सबै राजनीतिक दलका नेताहरूले सहकार्यका आधारबाट जनतालाई सुशासनको प्रत्याभूति दिने र यो देशको राष्ट्रिय स्वाधीनताको शिर ठाडो गराउने, देशमा रोजगारी सिर्जना गर्ने र शिक्षा स्वास्थ्य जताततै भइरहेको लुटलाई अन्त्य गर्नेतर्फ पनि सबैको ध्यान आकर्षण जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।